नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई सँगको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी डडेल्धुरा जिल्लामा हाते कागज उत्पादनको अवस्थाका विषयमा घरेलु तथा साना उद्योग विकास कार्यालयका प्रमुख हिरालाल श्रेष्ठसँग गरिएको कुराकानी।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको चाहिँ कागज उत्पादन गर्ने हो भने र यहाँको चाहिँ कच्चा पदार्थ बाहिर चाहिँ निकासा हुन नदिने हो भने यहाँ धेरै राम्रो चाहिँ छ।
हरियो पत्तिको मूल्य घटेपछि पूर्वी नेपालमा चिया किसानहरू आफ्नै लगानीमा चिया उद्योग स्थापना गर्दै एक रिपोर्ट।
ठूला फ्याक्ट्रीहरूले चाहिँ किसानहरूलाई दबाब दिएर व्यक्तिगत रूपमा चिया लिएर जाँदाखेरि चाहिँ अलिकति मूल्यमा ठग्ने।
चाँदीका गरगहनाको शुद्धता जाँच्ने प्रयोगशालाका सम्बन्धमा नेपाल हस्तकला महासंघका सहायक निर्देशक देवराज बज्राचार्यसंग गरिएको कुराकानी।
चाँदीका गरगहना गुणस्तर बारे विश्वस्त पार्ने, मिसावट भएको चाहिँ क्याडमियम लगायत चाहिँ विभिन्न हानिकारक धातुहरूको अवस्था, चाँदीको शुद्धता बारे जानकारी गराउनु
र केही खबरहरू प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। डडेल्धुरा जिल्ला घरेलु तथा साना उद्योग विकास कार्यालयमा हाते कागज सम्बन्धी 5वटा उद्योगहरू दर्ता भएको कार्यालयले जनाएको छ। नजिकको वनदेखि 3 किलोमिटर टाढाको दूरीमा स्थापना गर्ने प्रस्ताव गरिएको उद्योगलाई कार्यालयले सजिलै दर्ता गराइदिन्छ। उद्योग दर्ता गर्नु अघि कार्यालयले उद्योग सञ्चालन सम्बन्धी तालिम पनि दिने गरेको छ। साथै उद्योग दर्तापछि सञ्चालनका क्रममा आइपर्ने समस्या तथा अप्ठ्याराहरूमा सरसल्लाह र परामर्श पनि दिँदै आएको छ। तर अझै पनि डडेल्धुरामा स्थापना भएका हाते कागज उद्योगहरूले गुणस्तरीय कागज उत्पादन गर्न नसकेको घरेलु तथा साना उद्योग विकास कार्यालयका अधिकारीहरू बताउँछन्। गुणस्तरीय कागज उत्पादन गर्नका लागि उद्योगीहरूलाई बजारीकरण तथा बजार अनुसन्धान सम्बन्धी तालिम आवश्यक रहेको उनीहरूको भनाइ छ। उद्योग सञ्चालकहरूले लोक्ता संकलन गर्दा ध्यान नपुर्याएका कारण पनि गुणस्तरीय कागज उत्पादन हुन नसकेको जानकारहरू बताउँछन्। गुणस्तरीय कागज उत्पादन गर्न नसकिरहेको अवस्थामा पनि उद्यमीहरू घरेलु तथा साना उद्योग कार्यालयमा सरसल्लाह माग्न कमै मात्र आउने गरेको कार्यालयका प्रमुख हिरालाल श्रेष्ठले बताउनु भएको छ। डडेल्धुरा सहकर्मी राखी कुँवरले उहाँसँग गर्नुभएको यो कुराकानी सुनौ।
र यसरी हामीले ट्रेनिङ दिएर दर्ता हुन नसकेका दुई तीनवटा हाते कागजहरू छन्, जसले वनको कारणले गर्दाखेरि वनले सिफारिस नदिएर उद्योग दर्ता गर्न सकेका छैनन्। तापनि उद्योगहरू चाहिँ उनीहरूले बिस्तारै कागजहरू उत्पादन गरेका छन्। कागजहरू त्यति अझै गुणस्तरीय उत्पादन हुन सकेको छैन। उहाँहरूको एउटा के भने अनावश्यक त्यो कम्पिटिसनको कारणले पनि हो र उहाँहरूलाई अलिकता चाहिँ ट्रेनिङको खाँचो पनि छ मैले देखेको चाहिँ। र उहाँहरूले कतिपय केमिकलहरू मिसाउन नजान्नुको कारणले पनि कास्टिक सोडा अलिकति बेसी हालेर उहाँहरूले चाहिँ त्यसलाई प्रशोधन गर्नु कारणले पनि यस्तो भएको हो। र अब यो लोक्ता भन्ने चाहिँ वनले चाहिँ वनमा यसै उत्पादन हुने चिज हो। यसलाई चाहिँ हामीले प्लान्टेसन गर्न सकेका पनि छैनौँ। अरू निकायहरूबाट यसलाई चाहिँ संरक्षण कसरी गर्ने भन्ने कुरोहरू पनि आएको छैन। यी उद्योगहरूबाट अनावश्यक त्यो कम्पिटिसनले गर्दाखेरि त्यसको उत्खनन गर्ने, फुलै नफुलिकन त्यसलाई चाहिँ उखेलिदिने, जराबाट झन् राम्रो कागज बन्छ भनेर जरैसिद्ध तानिदिने गर्दाखेरि प्रकृतिले दिए तापनि बिस्तारै यो कुराहरू यो लोक्ता कम हुँदै गइराखेको छ। यसलाई संरक्षण गर्नु पनि नितान्त जरुरी आवश्यक देखिएको छ। र यो नेपालको हाते कागज भनेको काठमाडौँबाट जापानसम्म यो चाहिँ सप्लाई हुन्छ। अब हाम्रो यहाँको हाते कागज चाहिँ त्यो किसिमको गुणस्तरयुक्त बन्न सकेको छैन। अब उहाँहरू दर्ता गरिसकेपछि यहाँ रिन्यू गर्न आउँछन् मात्रै, उहाँहरूले आफ्नो समस्या हामीलाई भन्नु पनि भएको छैन। र उहाँहरूले भनेको खण्डमा हामीले उहाँहरूको कागज गुणस्तर उत्पादन गर्न के के गर्नुपर्छ, कस्तो चाहिँ मेसिन औजार दिनुपर्छ, त्यो कुरोहरू हामीले प्रदान गर्ने थियौँ। अब उहाँहरू सम्पर्कमै नआउनु कारणले यो अलिकता कागजको गुणस्तर उत्पादन हुन सकेको चाहिँ नसक्यो।
हजुर, जस्तै अब धेरै उद्यमीहरूले के भन्छन् भनेपछि हामीले उत्पादन गरेको चाहिँ हाते कागजले बजार पाएन भनेर पनि त गुनासो गरिरहेका हुन्छन्। अब यो चाहिँ साना उद्योग तथा घरेलु कार्यालयले के कस्तो सहयोग गर्ने गरेको छ, बजारको व्यवस्थापन गर्ने कुनै मद्दत पुग्ने गरेको छ कि छैन कार्यालयबाट?
अब हामीले चाहिँ उहाँहरूलाई तालिम प्रदान गर्ने, कागज उत्पादन गर्नको निमित्त आवश्यक मेसिन औजारहरू प्रदान गर्ने हाम्रो कार्यक्रमको लक्ष्य चाहिँ हो। उहाँहरूले माग गर्नुपर्छ। गुणस्तर उत्पादन भएपछि उहाँहरूको कागजले यो हाम्रो बजार होइन विश्व बजार पाउँछ। उहाँहरूले चाहिँ गुणस्तर उत्पादन गर्न नजान्नु नै उहाँहरूले मार्केट नपाउनु हो। हाते कागजको मार्केट छैन भन्नु चाहिँ होइन, गुणस्तर नहुने बित्तिकै मार्केट त यसै नपाउने हो नि। त्यो कारणले हो उहाँहरूले चाहिँ यो उहाँहरूको उत्पादनले चाहिँ बजार नपाउनु मेन कारण।
हजुर, थोरैजना उद्यमीहरू मात्रै छन् या थोरै उद्योग दर्ता भएका छन् भनेपछि तपाईँको कार्यालयको एउटा दायित्व पनि बन्छ नि त गुणस्तरीयता दिने अनि तालिम दिए भनेर भन्नुभयो, त्यो तालिमको त अर्थ भएन नि जब गुणस्तर नै छैन भने त।
यो तालिम चाहिँ धेरै अगाडि दिइएको हो। अब हामीले चाहिँ उहाँहरू खोज्दै यो कस्तो हुँदो रहेछ भन्दाखेरि कुनै पनि कुरो खोज्दै आएर प्रदान गर्यो भने त्यो कुरोको उपादेयता बेसी हुने रहेछ। गएर थोपर्ने नीति ल्यायो भने उनीहरूले आइहाल्छ नि, फेरि नि फेरि नि आइहाल्छ, हामीले किन भन्दाखेरि त्यो ट्रेनिङको पनि उपादेयता नहुने रहेछ। भने मतलब उहाँहरूले चाहिँ हाम्रो किन गुणस्तर हीन भयो, हामीले किन बजार पाएनौँ भनेर चाहिँ उहाँहरूले खोज्न आउनु पर्यो नि। हामी त यहाँ छौँ नि, उहाँहरूलाई हेल्प गर्न बसेका छौँ नि। त्यो खोज्न नआउनुको कारण पनि एउटा हो। अर्को कुरो लोक्ता भन्ने चाहिँ कस्तो चिज हो भन्दाखेरि यो यहाँको लोक्ता कच्चा पदार्थै यहाँबाट बेसी बाहिर गइरहेको हुन्छ। यहाँ उद्योग वाणिज्य सङ्घहरू छन्। अब चाहिँ हामीले यही ठाउँमा उद्योग स्थापना गरौँ, दुई चारजनाले रोजगार पाउँछन्, गुणस्तर उत्पादन गर्दाखेरि जिल्लाको एउटा परिचय बन्छ। कहाँको चाहिँ यो हाते कागज हो भन्दाखेरि डडेलधुराको हाते कागज हो, त्यो किसिमको उत्पादन गरौँ भनेर हाम्रो चाहिँ भनाइ हो। तर उहाँहरू हामी कहाँ म आएदेखि अहिलेसम्म चाहिँ उहाँहरू आउनु भएको छैन। यदि उहाँहरूलाई चाहिँ त्यो कुरोहरू खोज्नुहुन्छ, चाहनुहुन्छ भने हामीले उहाँहरूलाई उहाँहरूको माग अनुसारको चाहिँ प्राविधिकहरू झिकाएर हामीले उहाँहरूको चाहिँ त्यो हाते कागज कसरी गुणस्तर उत्पादन हुने हो त्यो हेल्प गर्न हामी तयार छौँ।
होइन सर, यो उद्यमीहरूले गरे अनुसारका कुराहरू सुन्दा त हामीले चाहिँ पटक पटक कार्यालयमा धाइरहँदा पनि कार्यालयले त्यति चासो नदेखाएको, हामी उद्यमीहरूलाई चाहिँ हाम्रो गुणस्तर, हाम्रो उत्पादनलाई गुणस्तरता दिनका लागि त्यसो चासो नदेखाएको भन्ने गुनासो छ नि त उनीहरूको त।
योभन्दा अगाडिको कुरो त मैले भन्न सकिनँ। म आएको साउन 1 गतेदेखि हालसम्म मलाई यो कुनै पनि उद्यमीहरूले आएर यहाँ मसँग भेट्नु भएको छैन उहाँहरूले, र उहाँहरूले भेट्नु पनि भएको छैन। यदि उहाँहरू आएर भेट्नुभयो भने उहाँहरूको चाहिँ मर्का के हो त्यो हाम्रो कार्यालय र मैले चाहिँ उहाँहरूलाई मद्दत गर्नु पूर्ण तयार छौँ हामी चाहिँ।
हजुर, अब जस्तै सर कार्यालय यदि कसै अझै पनि थुप्रै हाम्रो डडेल्धुरा जिल्लाको हकमा धेरै धेरै जंगलमा चाहिँ लोकता पाइन्छ, अझ कसैले चाहिँ चासो देखाएर हाते कागज उद्योग दर्ता गर्न खोजे के कस्तो प्रक्रिया चाहिँ अपनाउनु पर्ने हुन्छ, उनीहरू कसरी उद्यमी बन्न सक्छन्?
अब यो चाहिँ नेपाल सरकारकै एउटा नीति छ हैन। वनबाट 3 किलोमिटर छुनी जुन उद्योग स्थापना हुने ठाउँबाट 3 किलो वन छुन्छ भने 3 किलो टाढा हुनुपर्छ उद्योग स्थापना हुनको निम्ति। अब डडेलधुराको हकमा चाहिँ कुनै पनि जंगल स्थापना हुने, उद्योग स्थापना हुने ठाउँबाट जंगल 3 किलोमिटर टाढा छैन। त्यो नियमले गर्दाखेरि पनि वनले स्वीकृत नदिकन हामीले चाहिँ त्यो स्वीकृत गर्नु उद्योग दर्ता गर्न सक्दैनौँ। एउटा उद्योग दर्ता गर्नको निम्ति एउटा समिति छ, वन, हाम्रो घरेलु र नापी कार्यालयको 3वटाको उसबाट उद्योग स्थापना हुने ठाउँबाट त्यो जंगल 3 किलोमिटर पर्छ पर्दैन भन्ने चाहिँ त्यो एउटा समिति छ। त्यो क्षेत्र निर्धारण गर्ने, दूरी निर्धारण गर्ने, त्यो दूरी निर्धारण 3 किलोमिटर भन्दा बाहिर जंगल पर्छ भने हामीले चाहिँ उसलाई उद्योग दर्ता गर्न वनले स्वीकृति दिन्छ। वनले स्वीकृत गरेपछि हामीले चाहिँ उद्योग दर्ता गर्न सक्छौँ। र अर्को कुरो, अब यस्तो उद्योगहरू दर्ता गर्दाखेरि लोकता उद्योग यो के अरे चाहिँ हाते कागज उद्योग दर्ता गर्दाखेरि चाहिँ अरू चाहिने भने गाविसको सिफारिसहरू चाहिन्छ। अब चाहिँ त्यहाँ स्थानीय के भन्छ अहिले कबुलियती वनहरू के के भन्छ, त्यो वनहरूबाट पनि सिफारिसहरू ल्यायो भने उद्योग गर्न सजिलो हुन्छ।
हजुर
अरू त्यस्तो गाह्रो प्रावधान चाहिँ छैन।
हजुर, जस्तै अब किन सर यो 3 किलोमिटर जंगलभन्दा टाढा उद्योग हुनुपर्ने?
अब यो नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको कुराहरू हो होइन।
हजुर, केही असर पर्ने रहेछ?
अब यो असर भन्नाले अहिले वन जंगल विनाश हुने बित्तिकै पर्यावरणमा असर त यसै स्वाभाविक परिहाल्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि सिम्पल्ली यो यस्तो प्रावधानहरू राखेका होलान्। र अर्को कुरो 3 किलोमिटर भन्दा टाढा उद्योग स्थापना भयो भने वन जंगलको विनाश कम हुन्छ भन्ने हेतुले यो राखेको हो जस्तो मलाई लाग्छ है।
हजुर, कार्यालयबाट चाहिँ यदि उद्यमीहरूले व्यावसायिक रूपमा हाते कागज उत्पादन गर्न चाह्यो भने के कस्तो सहयोग हुने गरेको छ?
अब हामीले चाहिँ मेनली उहाँहरू कसैले चाहिँ कोरा मान्छे आउनुहुन्छ, म कहाँ यसरी हाम्रो क्षेत्रमा यस्तो लोकता छ, हामी यो लोकताहरू फोक्ट्या विनाश भएर गइराखेको छ, यसलाई चाहिँ प्रयोजनमा लिएर आउनु पर्यो भनेर आउनुहुन्छ भने उहाँहरूलाई हामीले पहिला ट्रेनिङ दिन्छौँ होइन। 3 महिनासम्मको ट्रेनिङ हुन्छ। यो ट्रेनिङ पनि यो ट्रेनिङ दिइसकिसकेपछि अनि उहाँहरूले चाहिँ उद्योग स्थापना गर्नको निमित्त गाविसको सिफारिस सहित उहाँहरू यहाँ हाम्रो कार्यालयमा आएर निवेदन दिनुहुन्छ। हामीले चाहिँ सो निवेदनलाई चाहिँ जिल्ला वन कार्यालयमा पत्राचार गर्छौँ, फलाना ठाउँबाट फलाना गाविसबाट फलानाले चाहिँ यसरी हाते कागज उद्योग दर्ता गर्न यसरी चाहिँ हामी कहाँ निवेदन दिनुभएको छ। सो हाते कागज स्थापना हुने क्षेत्रबाट वनको दूरी 3 किलोमिटर भन्दा टाढा पर्छ पर्दैन प्रमाणित गरेर पठाइदिनु हुन अनुरोध छ भनेर हामीलाई वनले पठाउँछौँ। वनको उसबाट चाहिँ हाम्रो 3 जनाको समितिको सदस्यहरू गएर त्यहाँ चाहिँ दूरी निर्धारण गरेर आइसकेपछि त्यो 3 किलोमिटर भन्दा टाढा पर्छ त्यो उद्योग स्थापना गर्ने स्थल भने हामी उहाँहरूले चाहिँ स्वीकृति दिदिन्छौँ स्थापना गर्न, उद्योग स्थापना गर्न।
हजुर हजुर हजुर, त्यस्तै गरेर अब उद्योग दर्ता भइसकेपछि अहिलेसम्मको अवस्थामा के कस्तो सहयोग भएको छ कागज उत्पादनका लागि र के कस्तो सहयोग चाहिँ मिल्ने गर्छ?
ट्रेनिङ दिइसकिसकेपछि पनि यो रूपालमा चाहिँ गाङखेतमा चाहिँ उहाँहरूलाई चाहिँ त्यो घर बनाउन टिन अनि त्यो लोकतालाई चाहिँ प्रशोधन गर्नको निमित्त चाहिँ मेसिनहरू यी चाहिँ प्रदान गरेका छौँ। यो जुन 5वटा उद्योगहरू अहिले हामी कहाँ दर्ता भएको छ, उहाँहरूले चाहिँ कुनै पनि कम्प्लेन लिएर हामी कहाँ म आएपछि चाहिँ आउनु भएको छैन।
उहाँ हुनुहुन्थ्यो डडेल्धुरा जिल्ला घरेलु तथा साना उद्योग विकास कार्यालयका प्रमुख हिरालाल श्रेष्ठ। डडेलधुरामा हाते कागज उत्पादनको अवस्थाका विषयमा सहकर्मी राखी कुँवरसँग कुराकानी गर्दै। अब रेडियो रिपोर्टको पालो। हरियो पत्तीको मूल्य घटेपछि पूर्वी नेपालका इलाम र झापाका चिया किसानहरूले आफ्नै लगानीमा चिया उद्योग स्थापनामा जुटेका छन्। लागत अनुसारको मूल्य नपाएपछि किसान सहकारी मार्फत उद्योग खोल्न लागेका हुन्। ठूला उद्योगको सिन्डिकेटका कारण किसानहरूलाई कम मूल्य दिने गरेका कारण उद्योग खोल्नु परेको किसानहरूको भनाइ छ। गत वर्ष यो सिजनमा प्रति किलो 40 देखि 45 रुपियाँसम्म मूल्य पाएका किसानले यो वर्ष आधा पनि पाउन सकेका छैनन्।
सहकारी मार्फत इलाम जिल्लामा आधा दर्जन भन्दा बढी चिया उद्योग स्थापना भएका छन्। सहकारी मार्फत स्थापित कारखानाले उत्पादन गरेका चिया आन्तरिक बजारसँगै अमेरिका, जर्मनी, भारत लगायतका बजारमा निर्यात हुन्छ। सहकारी र किसानहरूको पहलमा खुलेका चिया कारखानाले अर्ग्यानिक, ग्रीन टी लगायतका चिया उत्पादन गर्छन्। इलाम सहकर्मी रविन्द्र सुवेदीको यो रिपोर्ट।
हरियो पत्तीको मूल्य घटेपछि पूर्वी नेपालका इलाम र झापाका चिया किसानले आफ्नै लगानीमा चिया उद्योग स्थापना गर्न जुटेका छन्। लागत अनुसारको मूल्य नपाएको भन्दै किसान सहकारी मार्फत उद्योग खोल्न लागेका हुन्। ठूला उद्योगले सिन्डिकेट लगाएका कारण कम मात्र मूल्य दिने गरेकाले आफै उद्योग खोल्नुको विकल्प नभएको किसानहरूको भनाइ छ। सुलुबुङ चिया सहकारी संस्थाका लेखा समिति संयोजक योगेन्द्र सुवेदी।
हामीलाई चिया सहकारी सञ्चालन गर्न किन आवश्यक पर्यो भने हाम्रो नजिकै ठूला फ्याक्ट्रीहरू छन् त, तर ठूला फ्याक्ट्रीहरूले चाहिँ किसानहरूलाई दबाब दिएर व्यक्तिगत रूपमा चिया लिएर जाँदाखेरि चाहिँ अलिकति मूल्यमा ठग्ने अनि चिया पत्ती सुधारको विषयमा लिएर विभिन्न खालको दुःख दिने प्रवृत्ति बढेकाले चाहिँ हामीले सहकारी गठन गरेपछि सबै किसान एकै ठाउँ हुन्छ र एउटै आवाज बुलन्द हुन्छ भन्ने हिसाबले सहकारी गठन गरेको।
गत वर्ष यो सिजनमा प्रति किलो 40 देखि 45 रूपियाँसम्म मूल्य पाएका किसानले यो पटक आधा पनि पाउन सकेका छैनन्। सहकारी मार्फत इलाम जिल्लाका विभिन्न स्थानमा आधा दर्जन धेरै चिया कारखाना खुलेका छन्। उत्तिकै संख्यामा खुल्ने क्रममा रहेका छन्। सहकारी र निजी स्तरबाट सासाना चिया कारखाना खुल्ने लहर चले पनि बजारको पहुँच नहुँदा अझै पनि समस्या छ। सहकारी खोलेपछि पनि ठूला फ्याक्ट्रीको दलालीका कारणले गर्दाखेरि किसानहरूले उचित मूल्य नपाएको अझै पनि किसानको गुनासो छ। पुनः सुलुबुङ चिया सहकारी संस्थाका लेखा समिति संयोजक योगेन्द्र सुवेदी।
सहकारी गठन गरेपछि केही हदसम्म चाहिँ सहुलियत भएको हो, तर कस्तो भने ठूला फ्याक्ट्रीहरूले चाहिँ अहिलेसम्म पनि दलाइ गरिदिने प्रविधि चाहिँ मेटाउन चाहिँ गाह्रो भइरहेको छ। किनकि ठूला फ्याक्ट्रीहरूले चाहिँ टाइममा पैसा पेमेन्ट नगरिदिने अनि किसानहरूको चाहिँ लगाएको खेतालाको पैसै दिन गाह्रो भइरहेछ। जुन श्रम गर्ने मान्छे छ उसलाई त दिनैपछि आवश्यकता परेको छ र श्रममा गएको, त्यो पैसा प्राप्त गर्नै चाहिँ चियाको पैसा आउँदैन अनि किसानले पेमेन्ट गर्न गाह्रो भइरहेछ। ठूला फ्याक्ट्रीले त्यो पैसा टाइममा पेमेन्ट गरिदिँदैन अनि मूल्य निर्धारणमा पनि मनोमालिनी ढंगले मूल्य निर्धारण गरिदिन्छ ठूला फ्याक्ट्रीहरूले।
साना कारखानाले उत्पादन गरेको चिया थोरै मात्रामा अमेरिका, जर्मनी लगायतका मुलुकमा र भारतीय बजारमा पुगे पनि कोसेलीको रूपमा आन्तरिक बजारमा खपत हुने गर्दछ। सहकारी र कृषकको पहलमा खुलेका कारखानाले अर्गानिक ग्रीन टी लगायतका उत्पादन गर्दछन्। सहकारी मार्फत किसानहरूले चियाको प्रशोधन गरेर उत्पादन गरेपछि पनि राम्रो ढंगले मूल्य नपाएपछि किसानको अझै पनि भनाई सरकारले चियाको मूल्य तोकिदिनुपर्छ भन्ने रहेको छ। पुनः सुलुबुङ चिया सहकारी संस्थाका लेखा समिति संयोजक सुवेदी।
बजारको मूल्य चाहिँ कम्तीमा पनि तोकिदिनु पर्यो, सुरुमै तोकिदिनु पर्यो, यति चाहिँ न्यूनतम मूल्य भन्दा नघटाइकन फ्याक्ट्रीहरूले किनिदिने भनेर सरकारले पनि त्यो पहल गरिदिनु पर्यो। कृषक मारमा छन्, त्यो कुरा चाहिँ सरकारले पनि बुझिदिनु पर्यो।
सहकारी र कृषकको पहलमा खुलेका कारखानाले अर्गानिक ग्रीन टी लगायतका उत्पादन गर्दछन्। इलाम जिल्लामा 2 दर्जन ठूला चिया कारखाना सञ्चालनमा छ भने 38वटा साना चिया कारखाना सञ्चालनमा रहेका छन्। सहकारी मार्फत इलामको फाकफोक स्थित तिनजुरे, जितपुरको अजम्बरे, फिक्कलको इलामेली, सूर्योदय नगरपालिका स्थित कन्याम चिया सहकारी, सिद्धिथुम्का सहकारी लगायत पूर्वी पहाड़ी जिल्लामा 11वटा चिया कारखाना सञ्चालनमा भएका छन्। त्यस्तै झापाको पृथ्वीनगर र बाहुननागीमा सहकारी मार्फत नै 2वटा सीटीसी चिया कारखाना खुलेका छन्। सहकारी मार्फत चिया कारखाना खुल्नुको कारण र हाल सञ्चालित चिया कारखाना विषयमा जानकारी दिँदै केन्द्रीय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहाल।
सहकारी फ्याक्ट्रीको स्थापना भइसकेपछि किसानहरूले एउटा ग्रीन लिफको मूल्य पनि पाउँछन् भने उहाँहरूले तयारी मूल्य पनि पाउँछन्। अहिले सहकारीबाट स्थापना भएका फ्याक्ट्रीहरूबाट उद्योगीहरूले दिने चियाको मूल्यभन्दा बढी मूल्य पाइरहेको अवस्था पनि छ। यसमा झापामा अहिले एउटा फ्याक्ट्रीले सहकारी फ्याक्ट्री स्थापना गरिसकेको छ, एउटा निर्माणाधीन अवस्था छ र यो चालु वर्षमा दुईटा गर्दाखेरि अब चारवटा सिटिसीको भयो भने अर्थोडक्सको सानो खालको 11वटा फ्याक्ट्रीहरू स्थापना भइसकेको अवस्था छ भने अब ठूलो फ्याक्ट्रीको लागि पनि हामीले पहल गरिरहेका छौँ।
सँगसँगै सहकारीले आफ्नो उत्पादनलाई छिट्टै अर्गानिक बनाउन किसानलाई गडेउले मल र जैविक औषधि उत्पादन गर्न थालेको छ। व्यापारीहरूले उद्योगमा एकाधिकार जमाएर थोरै मूल्य कायम गरेपछि हरियो पत्तीको मूल्य नपाएको समेत किसानको गुनासो रहेको छ। साना उद्योग सञ्चालन गर्नेले पनि यसअघि भारतीय व्यापारीहरूलाई नै तयारी चिया बिक्री गर्नुपर्ने बाध्यता थियो। झापामा चियाको अक्सन केन्द्र खोल्ने तयारी भइरहेको हुनाले सहकारी मार्फत खुलेका चिया कारखानालाई र किसानहरूलाई बजार पाउन सहज हुने केन्द्रीय चिया सहकारी संघले बताएको छ। यस विषयमा सहकारी मार्फत चिया कारखानाहरू खुल्ने क्रम बढेसँगै किसानहरूले चियाको राम्रो मूल्य पाउने अपेक्षा पनि बढेको छ। तर साँच्चै नै किसानले पाउँछन् कि पाउँदैनन् त्यो भने हेर्न केही समय कुर्नुपर्ने देखिन्छ।
अहिले सुन्यौ हरियो पत्तीको मूल्य घटेपछि पूर्वी नेपालमा चिया किसानहरू आफ्नै लगानीमा चिया उद्योग स्थापनामा जुटेको सम्बन्धमा रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूरावाज डडेलधुराबाट सुनिरहनु भएको छ। चाँदीको शुद्धता परीक्षण गर्नका लागि 3 वर्ष अघि प्रयोगशाला स्थापना गरिएको छ। तयार पारिएका चाँदीका गरगहनाहरूको परीक्षण प्रयोगशालामा गरिँदै आएको छ। नेपाल हस्तकला महासंघ, नेपाल गुणस्तर विभाग र वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयुक्त सहकार्यमा प्रयोगशालाको स्थापना गरिएको हो। प्रयोगशाला नेपाल गुणस्तर तथा नापतौल विभाग परिसर बालाजुमा स्थापना गरिएको छ। थप जानकारीका लागि हामीले नेपाल हस्तकला महासंघका सहायक निर्देशक देवराज बज्राचार्यसँग कुराकानी गरेका छौं।
स्थापना गर्नुको मेन उद्देश्य भनेको चाहिँ यो निकासी हुने चाँदीका गरगहना गुणस्तर बारे विश्वस्त पार्ने, मिसावट भएको चाहिँ क्याडमियम लगायत चाहिँ विभिन्न हानिकारक धातुहरूको अवस्था, चाँदीको शुद्धता बारे जानकारी गराउनु।
यो मेसिनले चाहिँ कसरी काम गर्छ?
यसलाई चाहिँ इनर्जी डिस्पर्सिभ एक्सरे मेसिन भन्छ हैन, स्पेक्ट्रोमिटर। यसले कुनै पनि अब परीक्षण गर्ने सामानलाई बिगार्नु पर्दैन। मेन चाहिँ अब 100% चाँदीको त अब सामान तयार हुँदैन हैन। अब त्यसमा चाहिँ अब चाँदीको सामान बनाउँदाखेरि विभिन्न पार्टहरू जोड्नु पर्ने, त्यसमा चाहिँ अब रसायनहरू राख्दाखेरि रसायनमा चाहिँ अब त्यसमा जिङ्क हुनसक्छ, तामा हुनसक्छ, त्यस्तै ब्रास हुनसक्छ, ब्रास भनेको पितल हुनसक्छ। र त्यसले गर्दाखेरि यसमा चाहिँ अब निकासी हुने सामानहरू प्रायः चाहिँ 92.5% शुद्ध भयो भने त्यसलाई चाहिँ जम्मैले चाहिँ स्वीकार्य गर्छ।
जस्तो चाँदीकै कुरा गर्नु पर्दाखेरि चाहिँ यो ल्याब टेस्टमा चाहिँ टेस्ट गर्न ल्याउने चाहिँ चाँदीबाट जुन चाँदी कच्चा चाँदी छ नि, त्यो चाँदीबाट चाहिँ सामान बनाइसकेर टेस्ट गर्नुपर्छ कि अथवा गरिन्छ कि के छ अहिलेसम्म?
होइन, अहिले चाहिँ त्यही हो। यो मेसिन स्थापनाको चाहिँ अब पहिलेको चाहिँ अवस्था भनेकै बाहिर चाहिँ निकासी गर्ने क्रममा चाहिँ चाँदीमा चाहिँ विभिन्न अब यो जस्तै क्याडमियम भन्ने एउटा धातु हुन्छ, जुन हेर्दाखेरि चाँदी जस्तै सेतो देखिन्छ, तर चाँदीभन्दा धेरै सस्तो होइन, एउटा त्यो भयो। दोस्रो चाहिँ यो क्याडमियम भन्ने चाहिँ तत्त्व शरीरलाई चाहिँ एकदम चाहिँ हानिकारक गर्छ। त्यसले चाहिँ अब छाला सम्बन्धी रोग, फोक्सो सम्बन्धी रोग होइन, त्यस्तै नसा सम्बन्धी रोग, विभिन्न रोग ल्याउन सक्छ। भनेपछि अब त्यस्तो चाहिँ अब हानिकारक धातु त्यसमा मिसियो भने त पक्कै पनि ऊ हुँदैन। त्यही आधारमा चाहिँ अब बाहिर चाहिँ युरोपतिर, अमेरिकातिर चाहिँ निकासी गर्दाखेरि त्यहाँको व्यवसायहरू त एकदम स्वास्थ्यप्रति चाहिँ सजग हुन्छन्। उहाँहरूले के भन्न थाल्यो भने यो चाँदीमा चाहिँ क्याडमियम मिसिएको सामान भयो भने उनीहरूले एउटा युरोपियन युनियनले चाहिँ एउटा चाहिँ रुले चाहिँ निकाल्यो, यदि के गरी चाहिँ बाहिरबाट आयात गर्ने, इम्पोर्ट गर्ने सामानमा चाहिँ अब चाँदीको सामानमा क्याडमियम त्यस्तो भेटियो भने त्यसलाई चाहिँ डाइरेक्ट चाहिँ त्यहाँबाट चाहिँ फर्काउने, रिजेक्ट गर्ने त्यो नियम चाहिँ जारी भइसकेपछि अनि महासङ्घमा पनि अब महासङ्घमा सदस्य भएका निकासीकर्ताहरू उहाँहरू एकदम चाहिँ अब त्यसमा चाहिँ सजग भयो होइन। भइसकेपछि अब यो भएन, एउटा चाहिँ अब केही न केही एउटा चाहिँ परीक्षण गर्ने चाहिँ प्रावधान हुनु पर्यो भन्ने हिसाबले चाहिँ यो परीक्षण स्थापना।
चाँदी जुन कोरा चाँदी ल्याइन्छ त्यो कोरा चाँदी नै यहाँ टेस्ट गरेर चाहिँ सामान बनाउने हो कि बनाइसकेको सामानलाई चाहिँ टेस्ट गर्न बढी आउँछ?
अहिले चाहिँ अब सामान तयार गरिसकेपछि निकासी हुने क्रममा चाहिँ टेस्ट गर्न ल्याउँछ।
यो कहिलेदेखि सुरु भएको?
यो भएको चाहिँ 2068 मङ्सिर 11 गतेबाट हामीले चाहिँ यो परीक्षण सेवा सुरु गरेको।
चाँदीको टेस्ट जुन गुणस्तर जाँच्ने यो ल्याब छ भन्ने कुरा चाहिँ हाम्रा जुन साना तथा मझौला व्यवसायीहरू हुनुहुन्छ होइन, खास गरिकन साना स्केलमा काम गर्ने जुन कलाकारहरू हुनुहुन्छ, उत्पादकहरू, उद्यमी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कतिको जानकारी छ?
कलाकार उद्यम व्यवसायी। यसमा हामीले त चाहिँ अब समय समयमा चाहिँ अब जस्तै वर्कसपै यो परीक्षण ल्याबको चाहिँ सुरुवातको टाइममै पनि हामीले एउटा ठुलो चाहिँ एउटा चाहिँ इनोगुरेसनै गरेर हामीले चाहिँ गरेको थियौँ होइन। त्यसपछि पनि यो परीक्षण नेपाल हस्तकला परीक्षण प्रयोगशालाको चाहिँ सेवा सम्बन्धमा हामीले चाहिँ प्रचार प्रसार चाहिँ गरेका थियौँ।
कसैले यहाँ ल्याबमा चाहिँ आफ्नो सामान जाँच्न, चाँदी जाँच्न आउनु पर्यो भने कसरी आउने, के छ यसको प्रक्रिया?
जाँच्ने स्याम्पलहरू चाहिँ सँगै राख्नु पर्यो। त्यसमा चाहिँ के के टेस्ट गर्ने उहाँहरूले चाहिँ मेन्सन गर्नु पर्यो। क्याडमियम मात्र टेस्ट गर्ने कि होइन, चाँदीको शुद्धता मात्र टेस्ट गर्ने कि, त्यो उहाँहरूले चाहिँ एउटा मेन्सन गरेर दिनुपर्छ। गुणस्तर विभागमै पनि त्यहाँ हाम्रो चाहिँ प्रयोगशालामा गएर त्यहाँ चाहिँ अब अफिस त 10 to 5 चाहिँ ओपनै हुन्छ होइन। तपाईँहरूले चाहिँ अब टेस्ट गर्नु पर्यो भने अब त्यहाँ चाहिँ भिड छैन भने तत्कालै तपाईँको हुन्छ होइन। यसमा टेस्ट गर्नलाई चाहिँ धेरै टाइम पनि लाग्दैन। एउटा स्याम्पल टेस्ट गर्नलाई चाहिँ करिब 5 मिनट जति टाइम लाग्छ। शुल्क यसको चाहिँ एउटा स्याम्पल टेस्ट गर्नलाई चाहिँ 500 रुपियाँ छ।
उहाँ हुनुहुन्थ्यो नेपाल हस्तकला महासंघका सहायक निर्देशक देवराज बज्राचार्य। चाँदीका गरगहनाको शुद्धता जाँच्ने प्रयोगशालाका सम्बन्धमा हामीसँग कुराकानी गर्दै। अब खबरको पालो। सरकारले निर्यात सम्भावना भएका तुलनात्मक लाभको वस्तुको संख्या घटाउने तयारी गरेको छ। तुलनात्मक लाभको सूचीमा 15 वस्तु तथा सेवा राख्ने तयारी गरेको हो। वस्तु तथा सेवाको संख्या धेरै हुँदा सबैलाई प्राथमिकताका साथ अगाडि बढाउन नसकिएको र थोरै संख्या हुँदा प्राथमिकता र प्रतिफलमा सुधार आउने अपेक्षाका साथ सूची फेर्न लागेको वाणिज्य तथा आपूर्ति व्यवस्थापन मन्त्रालयका सहसचिव तोयनारायण गेवालीले बताउनुभयो। उहाँका अनुसार तुलनात्मक लाभ अन्तर्गत 10वटा वस्तु र 5वटा सेवा क्षेत्र मात्र हुने गरी सूची बनाइनेछ। नेपाल व्यापार एकीकृत रणनीतिको मस्यौदा डिसेम्बर महिनाभित्रै तयार हुने बताइएको छ। निर्यात सम्भावना, रोजगारी, बढी उत्पादकत्व भएका आफ्नोपन देखिने वस्तुलाई प्राथमिकता दिएको जनाइएको छ। मन्त्रालयका अनुसार सूचकमा निर्यातको आकार, निर्यात वृद्धि, निर्यातको सम्भावनाको परिसूचक, मूल्य अभिवृद्धि, निर्यात गन्तव्यको विविधीकरण लगायत समावेश गरिएको छ।
खबरसँगै आजको लागि कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेसनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।